यत्रो तेल पोख्यो, अब यसको जिम्मेवारी को लिन्छ? 2 दिन भयो प्राइम मिनिस्टर भएको, खोइ त केही गर्नु सकेको छैन त। अनि आधी घन्टाको बाटो लगाएर मैले तेल सकेर होइन, सबै नाका बन्द छ अहिले होइन, तेल ल्याउनु पाएको छैन। अनि यसको जिम्मेवारी को लिन्छ? अनि आधी घन्टाको बाटोमा 1 घन्टा लाग्यो यो तेल ल्याउनुको लागि मलाई। यहाँ छ यो तेल पोखाउँदै ल्याइरहेको छु मैले। अब यसको जिम्मेवारी को लिन्छ? तिमीहरू लिन्छौ? जेनजीले लिन्छ? हँ, तिमीहरूले लिन्छौ? पार्टीको झोलेहरूले तिमीहरूले लिन्छौ? आधी घन्टा लाग्ने ठाउँमा 1 घन्टा लाग्यो तेल, आधी घन्टाको तेल 1 घन्टाको तेल खाइदियो, धेरै खाइदियो। यसको जिम्मेवारी को लिन्छ? तिमीहरूले लिन्छौ? हँ, तिमीहरूले लिन्छौ? अब आउँदाखेरि त्यो तेल कति बाटोमा पुग्यो, त्यो तेलको गन्धले कति कमिलाहरू मऱ्यो होला, तिमीहरूले लिन्छौ जिम्मेवारी त्यो? हो, यस्तै सानसानो कुरामा तिमीहरूले न्यु खोज्थ्यौ क्या, यदि हर्क साम्पाङ प्राइम मिनिस्टर भएको भए। हो, यसरी नै न्यु खोज्नु। 2 दिनमा गर्नु त केही सक्दैन, तर सक्यो भने, चाह्यो भने 2 दिनमा संसार पल्टाउनु सक्छ। 2 दिन भइसक्यो प्रधानमन्त्री भएको, खै त प्रधानमन्त्रीले के गर्नु सक्यो? बुढी आमाले के गर्नु सक्यो? के सोचेर तिमीहरूले चुज गर्यौ? यसरी न्यु खोज्ने पनि धेरै छ नि त बाटो, होइन? तर एउटा माटोलाई माया गर्ने मान्छेले, एउटा सच्चा देशप्रेमीलाई चाहिँ तिमीहरूले हर्के सर्के हरेक भन्यौ, होइन? थर्के जे पनि भन्यो, तिमीहरूले गाली गर्यौ। तिमीहरूले बालेन शाहलाई ती तीनपल्ट बोलायौ, आयो? स्वार्थी छ बालेन शाह, स्वार्थी छ। देशलाई यस्तो दुःख परेको बेलामा उहाँ आउनु सकेन होला। 5 वर्ष उसले, 5 वर्षको लागि उसले राखेको होला, होइन? तर अहिले त यस्तो दुःख परिरहेछ, गाह्रो भइरहेछ नि। गाह्रो समयमा चाहिँ देशलाई नहेर्ने अनि उसको स्वार्थको लागि मात्रै 5 वर्ष म देश हेर्छु, देशलाई बनाउँछु, 5 वर्षसम्ममा देशमा धेरै काम गर्छु, 6 महिनामा बनाउनु सक्दिनँ भन्ने त्यो राम्रो हो उसको सोच। तर जे भए पनि 6 महिना भए पनि 1 महिना भए पनि देशलाई गाह्रो बनाएको छ नि त अहिले, होइन? गाह्रो भएको छ नि त, देश बिरामी छ। यो समयमा चाहिँ बालेन शाहले कतै निको पार्छ कि, बालेन शाहले सक्छ कि भनेर बालेन शाहलाई रिक्वेस्ट गर्दा 6 महिनाको लागि बाहिरिनुलाई, टाढो हुनु खोज्यो क्या, 6 महिनाको लागि। 6 महिनाको लागि म आउँदिनँ भनेर अरूलाई सुम्पिनु खोज्यो। ती तीनपल्ट हामीलाई गाह्रो भइरहेछ, देश अलि बिरामी छ, आइदिनुहोस् भनेर ती तीनपल्ट रिक्वेस्ट गर्दा पनि आइदिएन भनेपछि कति स्वार्थी रहेछ। अझै पनि बालेन बालेन भन्छ। हर्क साम्पाङ, मैले पद होइन, मलाई खालि देश चाहिएको, देश चाहिएको भनेर उहाँले जति पनि तिमीहरू जेनजीको नाममा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ तिमीहरू सबै भ्रष्टाचारी होस्, सबै भ्रष्टाचारी हो। तिमीहरूले राम्रो मान्छे चुनेनौ, राम्रो मान्छे चुनेनौ। तिमीहरूको लागि राम्रो होला, तर मान्छे जनताहरूले रुचाएको छैन। प्रधानमन्त्री कस्तो खालको चुज गर्यो तिमीहरूले? अरू म जान्दिनँ, यो तेल पोखिएको छ, यो तेलको चाहिँ पैसा तिमीहरूले बेहोर्नुपर्छ।